स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु नयाँ भिडियो लिएर आएको छु। सुरु गरौँ आजको विषयवस्तुतर्फ। आज चाहिँ म हजुरहरूलाई के कुराको बारेमा भिडियो लिएर आएको छु भने अब धेरैजनालाई चाहिँ एकैपटक दुईवटा कम्पनीको आइपिओ र एफपिओ खुलेको छ हैन, त्यसमा पनि अर्को कम्पनीको राइट सेयर खुलेको छ। अब आइपिओ एप्लाई गर्ने कि एफपिओ एप्लाई गर्ने हैन, पैसा अब धेरै डिमान्ड खुल्नेहरूलाई त पैसा नपुग्न पनि सक्छ हैन। त्यही भएर मैले यो भिडियो लिएर आएको हो। भिडियो सुरुबाट अन्तिमसम्म हेर्नुहोला। विन नेपाल लघु वित्तले चैत 21 गतेदेखि एफपिओ निष्कासन गरेको थियो र यो कम्पनीले चाहिँ चैत 26 गतेसम्म चाहिँ यसमा एफपिओ भर्न पाइन्छ, जसमा कम्पनीले अहिले 2900 पर्ने सेयर रु 100 रुपियाँमा चाहिँ खुल्ला गरेको छ। जुन एफपिओ भर्ने जति सबैलाई पर्न एकदमै गाह्रो छ। 5129 जना आवेदकले मात्र यो कम्पनीको एफपिओ हात पार्नुहुनेछ र अब कम्पनीको एफपिओ हात पार्न चाहिँ एकदमै गाह्रो छ हैन। र अब यो भिडियो गराउँदासम्म कम्पनीको सेयरमा आवश्यक किताको मागभन्दा 236 गुणा बढी आवेदन परेको छ। अझै धेरै भर्ने सम्भावना आज शनिबार बिदा छ हैन, आज यसमा मजाले आवेदन पर्छ। त्यो कारणले गर्दाखेरि यसमा यो विन नेपाल लघु वित्तीय संस्थामा पर्ने सम्भावना एकदमै कम छ। त्यस्तै अर्को कम्पनी प्योर इनर्जी लिमिटेडले पनि अबको 4 दिन पछाडि आइपिओ खुल्ला गर्दैछ। सर्वसाधारणका लागि चैत 28 गतेदेखि प्योर इनर्जी लिमिटेडले रु 100 रुपियाँको दरमा 11,95,20,000 रुपियाँ बराबरको 11,95,200 किता आइपिओ निष्कासन गर्नुभएको छ। जसमध्ये आइपिओ भर्ने जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूमध्ये 1,19,520 जनाले मात्र यो कम्पनीको आइपिओ पाउनुहुनेछ र कम्पनीको आइपिओ हजुरहरूले वैशाखको 2 गतेसम्म भर्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि अब विन नेपालको एफपिओ भर्नेहरूको चाहिँ रिजल्ट त्यतिन्जेलसम्म नआउने भएको कारणले गर्दाखेरि यदि हजुरहरू दुईटामा कुन भर्ने भनेर पैसा छैन हैन भने राम्रो पर्ने बित्तिकै धेरै पैसा हुने चाहिँ विन नेपाल लघु वित्त छ, तर पर्ने सम्भावना विन नेपालमा कम भएको कारणले गर्दाखेरि यदि हजुरहरू भर्न चाहनुहुन्छ पैसा कम छ भने प्योर इनर्जीलाई भर्नुहोस्, किनभने पर्ने सम्भावना बढी छ हैन, नपर्नुभन्दा त यसमा सम्भावना बढी छ हैन। त्यस्तै अब अर्को प्रश्न धेरैजनाले सोधिरहनु भएको थियो, यो बलेफी हाइड्रो पावरको सेयर चाहिँ कहिले खातामा आउँछ भनेर सोध्नु भएको थियो। जसले यो कम्पनीको राइट सेयर भर्नुभएको थियो उहाँहरूको प्रश्न थियो। हजुरहरूको बलेफी हाइड्रो पावर चाहिँ हजुरहरूको खातामा आइसक्यो र यो कम्पनीको सेयर भने नेप्सेमा अगाडि नै लिस्टिङ भएको छ। अब तपाईँहरूले यो कम्पनीको सेयर चाहिँ हेरेर बाई सेल गर्न सक्नुहुन्छ। अब यो कम्पनीको पनि प्रमोटर सेयर खुल्दैछ। अस्ति ग्रिन भेन्चर लिमिटेडले प्रमोटर सेयर खुलाएर सर्किट लगाएको छ हैन। अब यसमा पनि त्यस्तै हुने हो कि या सप्लाई आउने हो, अब त्यो के हुन्छ यसको प्रमोटर सेयर खुले पछाडि हेरौँ ल। त्यस्तै दोर्दी कम्पनीको सेयरमा भने जम्मा अहिलेसम्म 12% मात्रै आवेदन परेको छ हैन। यदि तपाईँहरूले भर्न छुटाउनु भएको छ, बिर्सिनु भएको छ भने दोर्दी खोला जलविद्युत आयोजना कम्पनीमा पनि तपाईँहरूले चाहिँ आफूसँग सेयर थियो हैन, बुक क्लोजभन्दा अगाडि किन्नु भएको थियो भने भर्नु होला, किनभने अब यो तपाईँहरूको अवसर हो, तपाईँहरूले भर्न पाउने मौका हो, यस्तो मौका छुटाउनु हुँदैन। हस्त साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।